Welcome to Bull House Investment, everyone. र आजको हामीले ओभरअल मार्केटको सेन्टिमेन्ट हेर्छौँ भने मार्केट ग्रिनमै क्लोज भएको छ आज। यहाँनिर अपडेट भइसकेको रहेनछ, तर 2786को लेभलमा मार्केटले क्लोजिङ दिएको छ। आज लगभग 4 अङ्क जति है, 3.8 पोइन्ट्सको इन्क्रिमेन्टमा मार्केट बन्द भएको छ है त। र मार्केटले एउटा सपोर्टको रिजन है, हामीले हिजो पनि कुरा गरिराखेको थियौँ, एउटा सपोर्ट आसपास आइराखेको बेलामा यो सपोर्ट आसपास चाहिँ एउटा रियाक्सन्सहरू चाहिँ दिएको छ र यो ट्रेन्ड लाइन भन्दा माथि नै आज क्लोज भएको चाहिँ छ। तर अर्को फ्याक्टर हामीले हेर्छौँ भने भोल्युम पुरै नै ड्राई छ आज है। जम्मा 13 अरबको भोल्युम आएको छ आज, 13.6 अरबको भोल्युम छ, राउन्ड अफ 14 अरब भने पनि भयो होइन। एकदमै लो भोल्युम आएको छ। रिसेन्ट ट्रेन्ड जुन हाम्रो बुलिस ट्रेन्ड स्टार्ट भइसकेपछिको सबैभन्दा कम्ती भोल्युम, अलमोस्ट हाम्रो आजको भोल्युम भनेको यो 2290 आसपास हुँदा जतिको मात्रै भोल्युम आएको छ भनेपछि भोल्युम इम्प्रेसिभ छैन, मार्केटको मोमेन्टम त्यही भएर सस्टेन हुन सकेन जस्तो देखिन्छ है त। आज माथिल्लो लेभलसम्म सम्भव मार्केट सस्टेन हुन ट्राई गरिराखेको थियो, पुस ओभरअलमा हेर्ने हो भने होइन, सस्टेन हुन ट्राई गर्यो। फर्स्ट आवरको मोमेन्टम पुस भयो, सेकेन्ड our पुरै नै सस्टेन भएको देखिन्छ, 2818 भन्दा माथि सस्टेन भयो। त्यसपछि कन्टिन्युस सेलिङ अलिअलि देखिन्छ र मार्केट सस्टेन हुन नसकेर तल आएको देखिन्छ है त। सो बाईको लागि अब के गर्ने, एउटा रिभर्सल देखियोस् मार्केटमा होइन, एउटा क्यारेक्टरमा अलिकति चेन्जेस आओस्। यो ट्रेन्ड लाइनको सपोर्ट त लिएको छ, अब माथि जाँदाखेरि यहाँनिर लोवर हाईहरूको फर्मेसन देखाउन थाल्यो भने त्यस्तो अवस्थामा तपाईँले अलिकति मेजोरिटी क्यासहरू बुक गरेर बस्नुपर्छ है त। हामी एउटा सेफ पोजिसनमा बसिसकेका थियौँ, त्यही भएर हामी चाहिँ होल्ड पोजिसनमा छौँ अहिले रहेका स्टकहरूमा। अब आफ्नो स्टकको पोजिसन के छ त्यसलाई पनि हजुरहरूले हेर्नुपर्ने हुन्छ होइन। ओभरअलमा यो रिजनमै हामीले चाहिँ सेलिङको लागि हेरिसकेका थियौँ एउटा क्यास बनाउनको लागि। सो क्यास बनाइसकेर अहिले चाहिँ हामी जे छ त्यो होल्डमा बसिराखेका छौँ। आफ्नो स्टकको प्ले के भइराखेको छ त्यसलाई पनि डिटरमाइन गर्ने हो र स्टक होल्डमा रहेका स्टकहरू कसरी चल्ने भन्ने कुराहरू हजुरहरूले हेर्नुपर्छ है त। सो अहिलेसम्मको कन्डिसन ठिकै नै छ। अब अपवर्ड मोमेन्टम आउँछ नै एउटा स्विङहरू होइन, यो स्विङमा चाहिँ सस्टेन हुन सकेन भने हजुरहरूले चाहिँ मेजोरिटी प्रफिट बुकिङको लागि हेर्नु होला र बाईको लागि चाहिँ वेट गर्नुपर्ने देखिन्छ है त। र wave overall larger time frame consider गरेर हामीले हेर्ने हो भने पनि होइन, 1, 2, त्यसपछि एकदमै एग्रेसिभ 3 आयो, त्यसपछि 4 यहीँनिर टुङ्गियो होइन। 2 र 4लाई चाहिँ हामीले साइडवेज मोमेन्टम एउटा कन्सोलिडेसन त्यसरी पनि फेज होइन सस्टेन भएको कन्सिडर गर्न सकिन्छ। त्यसपछिको फिफ्थ कम्प्लिट गर्यो भनेर यहाँनिर भन्न सकिन्छ। तर अब अर्को वे चाहिँ कुन हिसाबले हेर्न सकिन्छ है त, अब बुल पर्सपेक्टिभले हेर्ने हो भने चाहिँ 1 देखियो है, त्यसपछि हामीले एउटा साइडवेज मोमेन्टम अरू एउटा ड्रप कन्सोलिडेसन फेज देख्यौँ, 2 आयो, त्यसपछिको हामीले एकदमै इम्प्रेसिभ थर्ड र्याली देख्यौँ होइन। फोर्थको क्यारेक्टर अलिकति साइडवेज मोमेन्टम स्लो नै हुने गर्छ, तर इम्प्रेसिभ डाउन एकदमै म्यासिभ फल आयो र यो रिजन भन्दा चाहिँ माथि नै सस्टेन गरेर अब यही रिजन आसपासबाट यसलाई ब्रेकआउट दिन्छ भने हाम्रो फिफ्थ वेभ चाहिँ 3200सम्म टुङ्गिने देखिन्छ। सो अब मार्केटको राइजलाई कसरी हेर्ने भन्ने कुराहरू चाहिँ हामीले अब यसले यहाँबाट फल आउँदै गर्दा एबिसी यसरी करेक्सन दिने हो कि अब यो अल टाइम हाईलाई ब्रेक गरेर जाने हो है त, त्यो कुराहरू डिटरमाइन गर्नुपर्ने देखिन्छ। सो यो पुल ब्याकमा चाहिँ यहाँनिर लोवर हाईहरू फर्मेसन हुन थाल्यो भने चाहिँ अझै अलिकति सस्तोमा हामीले किन्न पाउँछौँ भनेर त्यस्तो अवस्थामा हामीले सेलिङ साइडहरूलाई पनि हेर्नुपर्ने हुन्छ है त। र आजको भिडियोमा हामी इच एन्ड एभ्री टाइम फ्रेममा मार्केटकै बारेमा डिस्कस गर्नेछौँ। हिजो पनि हामीले सिमिलर कुराहरू डिस्कस गरेका थियौँ होइन, यो रिजनबाट रिभर्सल अलिकति थामिन खोज्ने प्रयास गर्नेछ भनेर सिमिलर आज सेटअप देखिएको छ मार्केटमा है त। सो क्लियरली बाई कन्फर्मेसन छैन। अब स्टक वाइज हजुरहरूले केही अपर्च्युनिटीहरू देखिरहनु भएको छ भने त्यस्तोमा गर्दाखेरि भइहाल्यो। ओभरअल नेप्से नै हेर्ने हो भने चाहिँ अहिलेलाई क्लियर बाई सिग्नल्सहरू आइसकेको छैन है त। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र सबैजनाले भिडियोलाई लाइक पनि गर्नु होला। जसले भिडियोलाई लाइक गर्नुभएको छ हजुरहरू सबैलाई thank you so much है त। र यो हाम्रो फ्री टेलिग्राम ग्रुप रहेको छ, यहाँनिर हजुरहरूले क्लिक गरेर हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ। हजुरहरूले हामीलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ, बुल हाउस इन्भेस्टमेन्ट और बुल हाउस 55 भनेर छ हाम्रो इन्स्टाग्राममा नेम है त। र हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले हामीलाई यहाँनिर कमेन्ट मार्फत आफ्नो क्वेरिजहरू लिस्ट गर्न सक्नुहुन्छ। भिडियोको अन्तिममा हजुरहरूको हामी सबै क्वेरिजहरूको एन्सर दिने नै छौँ है त। ल ओभरअलमा हामी आवरली टाइम फ्रेम हेरौँ। त्योभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो पेड ग्रुपमा चाहिँ बस्न चाहनुहुन्छ भने हजुरहरूले हामीलाई वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ। यो नम्बरमा 9813970059मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फर पेड ग्रुप भनेर हजुरहरूले मेसेज सेन्ड गर्नुहोला। हाम्रो मेजर फोकसहरू भनेको इनडेप्थ मार्केट एनालाइसिस हुन्छ, पार्टिकुलर स्टक पिक गरेर ट्रेड गर्ने गर्छौँ, एकदमै नै क्यालकुलेटेड रिस्क लिएर चल्ने गर्छौँ। सो यदि इन्ट्रेस्टेड हुनुहुन्छ पेड ग्रुपको लागि भने you can contact us 9813970059। WhatsApp, Viber, Telegram सबै छ, अरू हजुरहरूले इन्स्टाग्राममा पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। ल अब ओभरअलमा अहिले हेर्ने हो भने के छ, जुन एग्रेसिभ ट्रेन्ड स्टार्ट भएको थियो राइजको लागि, त्यो ट्रेन्डलाई चाहिँ ब्रेक गरेको छ मार्केटले र हामीले सेट गरेको जुन सपोर्टको लेभल छ त्यही सपोर्टमा सस्टेन भइराखेको छ है। अब यो सपोर्टमा पनि सस्टेन हुन सकेन भने मार्केट कहाँ आउँछ भन्नुहुन्छ भने यो रिजनसम्म आउँछ है, जुन हाम्रो योभन्दा अगाडिको राम्रो सपोर्टको रिजन थियो आसपास लगभग 2570 देखि 2630 भनेको नेक्स्ट इम्पोर्टेन्ट सपोर्ट हुन्छ यदि यो रिजनको ब्रेकडाउन हुन्छ भने। सो हामीले अब याद गर्नुपर्ने कुरा के छ है, यहाँनिर आवरली टाइम फ्रेम जज गर्ने हो भने त के देखिन्छ, एउटा अब यहाँनिर बनायो एउटा हैन inverted head and shoulder pattern, sorry inverted हैन हेड एन्ड सोल्डर प्याटर्नको चाहिँ फर्मेसन यसरी दिन थाल्यो भने अब यसलाई चाहिँ हामीले सेलिङ अपर्च्युनिटी मान्ने। मैले अघि पनि भनिसकेँ त्यहाँनिर हैन, यहाँनिर चाहिँ अब एउटा लो सेट गर्न थाल्यो, हाई बनाउन सकेन, यो हाईहरूलाई भत्काउन सकेन भने हजुरहरूले बेच्नुपर्छ र सेलिङ अपर्च्युनिटीलाई नै हेर्दाखेरि राम्रो हुन्छ। सो अहिलेको लागि क्लियर बाई कन्फर्मेसन कुनै पनि टाइम फ्रेमले दिएको चाहिँ देखिएको छैन है त। सो रहेका स्टकहरू एउटा अब हेभी लसहरू फेस गरिसक्नु भएको छ, स्टप लसहरू हिट भएको छैन भने चाहिँ त्यस्ता स्टकहरूमा तपाईँहरूले पुल ब्याकमा चाहिँ सेलिङको लागि हेर्न सक्नुहुन्छ। अब क्यास म्यानेजमेन्ट एकदमै राम्रो छ हैन, गुड प्रपर सेटअपमा बसिसक्नु भएको छ तपाईँहरू भने अब लोअर रिजन आउँदै गर्दा कुनैमा बाइङ अपर्च्युनिटी देख्यो भने यो पुल ब्याकमा सेल गर्ने पाराले त्यस्ता स्टकहरूलाई पनि हजुरहरूले हेर्न सक्नुहुन्छ एकदमै क्विक ट्रेडको लागि चाहिँ है त। सो अहिलेसम्मको सेटअप चाहिँ ठिकै नै छ। अब एउटा यो मेजर ट्रेन्ड लाइन सपोर्टलाई चाहिँ ब्रेक गरेर तल आएको छ। अब यो अर्को मेजर सपोर्ट जुन छ यसलाई पनि भत्काउन खोज्यो भने चाहिँ हजुरहरूले त्यस्तो बेलामा चाहिँ सेलिङ अपर्च्युनिटी मानेर सेल पनि गर्नुपर्ने हुन्छ है त। ओके, डेली टाइम फ्रेममा पनि सिमिलरै छ केस है। एउटा अब यहाँसम्म हामीले हेर्छौँ भने मार्केटको aggressive move, higher high higher low higher high higher low higher high higher low, still पनि हायर हाई हायर लो, यसलाई चाहिँ ब्रेक गर्नु भएन मार्केटले है त। अब यसलाई ब्रेक गर्यो भने त अलिकति खतमै हुन्छ लार्जर टाइम फ्रेम हेर्दा पनि। सो अहिलेसम्म स्टिल पनि अहिलेसम्मको पोसिबल चान्सेस if मार्केटले अब यो रिजन तल आउनै पर्छ भन्ने छैन है, यहाँसम्म आएर पुल ब्याक दिनै पर्छ भन्ने छैन। मार्केटले यही रिजनमा प्ले गरेर यहाँसम्म पुल ब्याक आयो र यो पुल ब्याक सस्टेन हुन सकेन, यसरी ड्रप आउन खोज्यो भने चाहिँ यसलाई नै तपाईँहरूले के मान्नु पर्यो, लोवर हाईको फर्मेसन भयो, अब मार्केट लोवर लोतिर जान सक्छ र मैले चाहिँ अलिकति सेफ साइड बस्नको लागि क्यास म्यानेज गर्नुपर्छ। बाई नै गर्नु परे पनि बरु 2-4 रुपियाँ महँगो हाल्छु म, 3025 लेभलको ब्रेकआउट होस्, त्योभन्दा माथि क्लियर मार्केटले सस्टेन देखाओस्, त्यसपछि मात्रै बाई गर्छु भनेर हजुरहरूले हेर्दाखेरि चाहिँ बेटर हुन्छ अहिलेको डेली टाइम फ्रेम हेर्ने हो भने है त। अर्को छ अब ओभरअल इन्डिकेटरहरू हेरौँ। 55 को लेभलमा पुग्न आँटेको छ हैन, 55 को लेभलमा पुगेको छ। अब 50 को लेभल आसपासबाट एउटा बाउन्स हामीले सानो एक्सपेक्ट गर्न सक्छौँ आरएसआईमा पनि। भनेपछि आज त ओभरअल क्लोजिङ पोजिटिभमै दिएको मार्केटले, त्यही पनि 50 को लेभल आसपास गयो भने चाहिँ यहाँबाट हामीले एउटा गुड बाइङको लागि चाहिँ अपर्च्युनिटी फेस गरेको देख्न सक्छौँ मार्केटले र त्यसलाई चाहिँ हामीले गुड बाइङ अपर्च्युनिटी लिनुपर्छ। यो लेभलमा ओभरअलमा फेरि बुलिस डाइभर्जेन्स लार्जर टाइम फ्रेममा हामीले देख्न पनि सक्छौँ हैन। सो यो लेभल आएर पुल ब्याक हुँदाखेरिको सस्टेन हामीले हेर्नुपर्ने छ आरएसआईमा पनि है त। अनब्यालेन्स भोल्युम हेर्नुहुन्छ भने ठिकै नै छ अनब्यालेन्स भोल्युममा हैन, भोल्युममा अलिकति ड्राइनेस आउने बित्तिकै अब डिस्ट्रिब्युसन फेज पाराले ड्रप त देखाइ नै हाल्छ। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको लाइनहरू हेर्नुहुन्छ भने क्लियरली सेल सिग्नल दिइसकेको छ, यहाँ केही पनि बाई सिग्नल आइसकेको छैन है त। अर्को छ हामीसँग सुपर ट्रेन्ड। सुपर ट्रेन्डमा हामीले 3000 को ब्रेकआउट नभइकन नकिन्नु भनेर एकदमै सर्ट टाइम फ्रेममा 10:2 ले देखाएको छ भने 10:3 को स्टिल पनि बाई सिग्नल भ्यालिडेसनै छ, सेल सिग्नल आइसकेको छैन है त। अर्को हामीले बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड हेर्छौँ भने समहाउ यो मिडल ब्यान्ड आसपास नै छ मार्केट भनेपछि यो रिजनबाट सानो स्विङ अर एउटा सानो रिभर्सल पोइन्टको रूपमा हामीले हेर्ने गर्छौँ। सो सानो रिभर्सलहरू आउन सक्छ। हाइकेनेसीबाट हेर्छौँ भने हाइकेनेसीमा हामीले क्लियर सेल सिग्नल्सहरू नै देखेका छौँ है त। र अर्को हामीले लोवर बेस रिजनबाटै फिबो ट्र्याक गर्ने हो भने पनि नर्मलमा पनि है, बुलिस मोमेन्टममा पनि 0.382 देखि अब एकदमै वर्स्टको सिनारीमा त 0.5 सम्म आएर पनि पुलब्याकहरू आएको केसहरू त छ होइन, तर केही नहुँदा पनि 0.382 को लेभलसम्म चाहिँ मार्केटहरू प्राय टेस्ट गर्न आउने गरेको देखिन्छ बुल मार्केट गइराख्दा पनि। सो अब यो लेभलसम्मको टेस्ट आउँछ भने पनि that would be very normal correction अहिलेको लागि, जसले मिडियम टाइम फ्रेमको लागि हेरिरहनु भएको छ है त। सो पहिलाको मार्केटको मुभहरू के थियो त्योलाई पनि हामीले ट्र्याक गरौँ है त। ओभरअल मार्केटमा जब एग्रेसिभ मोमेन्टमहरू सुरु भयो हैन, ल त्यति बेला हेर्नुहुन्छ भने मार्केटको ओभरअलमा हैन यो लेभललाई कन्सिडर गरौँ अहिले, किनभने हामीले त त्यसरी नै हेरिराखेको छौँ। लगभग 0.236बाट प्राय जसो फर्केको रहेछ मार्केट है। त्योभन्दा अगाडिको मोमेन्टममा पनि 0.236बाटै फर्किने प्रयास धेरैचोटि गरेको रहेछ र ओभरअलमा जुन पिक टाइम थियो, बुल मोमेन्टम चलिराखेको थियो, त्यति बेला चाहिँ हेर्नुहुन्छ भने मार्केटले 0.382 को लेभलसम्म आएर त्यसपछि पुल दिएको छ। अनि त्यो बेला चाहिँ यहाँनिर हायर हाई बनाउन सकेन र त्यसपछि चाहिँ पुरै नै क्लियर डाउन ट्रेन्ड देखाएको छ है त।
सो अहिलेको मोमेन्टममा पनि हामीले के गर्न सकियो, ओभरअल पुरै नै लो बेस रिजनबाट हेरौँ हामीले होइन। ल समाउ अब यसलाई नै अल्टिमेट पिक मान्न त मिलेन होइन, किनभने स्टिल पनि ग्रोथ त बाँकी छ, तर यो स्विङको चाहिँ यसलाई नै अल्टिमेट पिक मान्ने हो भने अहिलेसम्म हामी आत्तिनुपर्ने अवस्थामा छैनौँ, एउटा नर्मल ड्रप आएको छ मार्केटमा भनेर चाहिँ कन्सिडर गर्न सकिन्छ फिब अनुसार हामीले ट्र्याक गर्ने हो भने पनि है त। ल ओभरअल मार्केटको सिचुएसन हामीले हेरि नै हाल्यौँ। अब तपाईँहरूको स्टक क्वेरिजहरू के के छ हेर्नुभन्दा अगाडि चाहिँ आजको नेप्सेको मुभ हामी हेर्नतिर लागौँ है त। आज नेप्से हेर्नुहुन्छ भने 3.8 अङ्कको वृद्धि देखाएको छ मार्केटले। लगभग लगभग 98 स्टकको पोजिटिभ गेन देखिएको छ। चारवटा स्टक अनचेन्ज छन्, टिपिसी, एनबिएल, एचबिएल, एसपिडिएल भने 142 स्टकमा चाहिँ हामीले राम्रो गिरावट देखेका छौँ आज है त। र आजको टप 10 गेनर्सतिर के के छन् हेर्नतिर लागौँ। एलइसीमा हेर्नुहुन्छ भने क्लिन 10 पर्सेन्टेजको सर्किट, एचएचएलमा पनि 10 पर्सेन्टेजको सर्किट होइन। अर्को मित्सोलु हाइड्रो पावरमा पनि हजुरहरूले हेर्नुहुन्छ भने ओभरअलमा 10 पर्सेन्टेजकै सर्किट देखिएको छ। एएनएलबी 9.98 पर्सेन्टेजको गेन, एकदमै इम्प्रेसिभ गेन। आज धेरै जस्तो स्टकहरू हाइड्रो पावरबाट देखिन्छन् होइन। People's hydro power, three star hydro power पुरै नेगेटिभबाट क्लिन 7 पर्सेन्टेजको गेन। ओभरअल आज नै 17 पर्सेन्ट जतिको गेन दिइसकेको छ। लो रिजनमा किन्नेहरूलाई प्लेयरको मोमेन्टमहरू छ, याद गर्नु होला है त। बाई गर्दै हुनुहुन्छ भने विथ स्ट्रिक्ट स्टप लस अर केही देखेर मात्रै बाई गर्नु होला। एचआइडिसिएल 5.6 पर्सेन्टेजको राइट छ, एनआरएनमा 4.5 पर्सेन्टेज, एमसिएचएल 4.14, रिद्धीमा पनि राम्रो राइट छ 4 पर्सेन्टेज, एसआरएलआईमा पनि आज एकदमै राम्रो राइट छ 3.96 पर्सेन्टेज, एचडिएचपिसीमा 3.86 पर्सेन्टेजको राइट छ, एकेजेसिएल, राधी, टिभिसिएल जस्ता स्टकहरूमा पनि आज हामीले राम्रो वृद्धि देखेका छौँ है त। सो ओभरअलमा फोर्थ पेजसम्म जान्छ भने पनि हाइड्रो पावरहरू धेरै छन्, फिफ्थ पेजमा पनि हाइड्रो पावर ब्याङ्कहरू अलिअलि देखिन्छन् होइन। सो ओभरअल मोमेन्टम आजको ठिकै देखियो, टप गेनर्समा हाइड्रो पावरहरू धेरै देखिए। टप 10 लुजर्समा हेर्नुहुन्छ भने केआरबिएल आएको छ, एसएलबिबिएल आएको देखिन्छ, युएसएचइसी, एमपिएफएल, जिएफसिएल, जनोत्थान सामुदायिक लघुवित्त, सम्पदा लघुवित्त होइन, रिलायन्स फाइनेन्स, समृद्धि फाइनेन्स जस्ता स्टकहरूमा आज 3.31 पर्सेन्टेजदेखि 6.88 पर्सेन्टेजसम्मको गिरावट हामीले देखेका छौँ है त। आजको भोल्युम हेरौँ है त। ओके, चन्द्रगिरी हिल्समा एकदमै ठुलो भोल्युम आएछ आज है। फ्लोर सिट के के भइराखेको छ, यदि स्टकहरू छ भने तपाईँहरूले हेर्नुहोला। नेपाल फाइनेन्स 41 अरबको सरी करोडको भोल्युम आएको छ। एचआरएलमा 38 CR, अपी 33, AHPC 32 CR, HIDCL 31 CR, एसएचपिसीमा पनि आज भोल्युम राम्रो छ, 27 सिआरको भोल्युम छ। निफ्रामा पनि 25 करोडको भोल्युम देखिन्छ आज। एचडिएचपिसीमा पनि 23 करोडको भोल्युम छ। शिवम सिमेन्ट्समा पनि अलमोस्ट 23 करोड जतिको भोल्युम देखिएको छ है त। आजको ओभरअल कितना ट्रेडेड के के स्टकमा छ भनेर हेर्नु, प्रभु, केबिएल, अप्पर, निफ्रा, अपी, एचडिएचपिसी, अपी होइन, एएचपिसी, एचआइडिसिएलमा देखिन्छ। सबै सस्तो स्टकहरूमा राम्रो भोल्युम आएको देखिन्छ आज है त। ओके, आजको अब ओभरअल न्युजहरू के छ हेरौँ है। ओके, अब सुनको मूल्य all time high record brake गरिराखेको छ होइन। आजको प्रि ओपन सेसनमा 8 अङ्क बढेको थियो नेप्से भने क्लोजिङसम्म आइपुग्दा पनि सम्भव 3.8 पोइन्ट्सले चाहिँ गेन दिएरै बन्द भएको देखिन्छ है त। ब्याङ्किङ प्रणालीमा अधिक तरलता भएपछि 40 अर्ब तान्दै राष्ट्र ब्याङ्क है। अब तरलता त एकदमै धेरै छ, लिक्विडिटी राम्रो छ अहिले मार्केटमा, हजुरहरूले थाहा पाइरहनु भएकै छ त्यो कुराहरू त होइन। अरू कुराहरू हेर्छौँ भने नेप्सेको कार्यालय अगाडि साँडेको मूर्ति स्थापना गरिँदै है त। ल झिनो अङ्क बढेर नेप्से क्लोज भएको छ भने कारोबार रकम आज एकदमै ड्रप भएको देखिन्छ। आजको ओभरअल ब्रोकरहरूको बाई सेल के छ हेरौँ। ओके, इम्पेरियल सेक्युरिटिजमा हामीले आज हेर्छौँ भने टपमा आएको छ। आज बाइङ साइड एकदमै स्ट्रङ देखिन्छ है। आजको रेसियो हामीले ब्रोकरको हेर्छौँ भने 77.45 पर्सेन्टेजको बाइङ छ, 22 पर्सेन्टको मात्रै सेलिङ छ भनेपछि आज ब्रोकर नम्बर 45ले इम्प्रेसिभ बाई गरेको देखिन्छ। ब्रोकर नम्बर 58मा हेर्नुहुन्छ भने 55 पर्सेन्टेजको सेल छ भने 44 पर्सेन्टेजको बाइङ छ। 49 नम्बर ब्रोकरमा पनि सेलिङ नै हेर्छ आज, यसमा पनि सेलिङ नै हेर्छ, 42मा पनि सेलिङ नै धेर देखिन्छ आज, 57को पनि सेलिङ नै धेर आज। अलमोस्ट है मेजर ब्रोकरबाट सन सेक्युरिटिज ब्रोकर नम्बर 64 र ब्रोकर नम्बर 45 बाहेक अरू सबै मेजर ब्रोकरको चाहिँ बाइङ साइड भन्दा सेलिङ साइड ज्यादा देखिएको छ है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी स्टार्ट गर्नतिर लागौँ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सबैजनाले भिडियोलाई पनि लाइक गर्नुहोला है त। न्युएस्ट कमेन्ट्समा जाऊँ अनि त्यसपछि हामी टप कमेन्ट्स हेरौँ है त। ल सर तपाईँको सजेसन धेरै ठिक लाग्छ, निफ्रा, एलइसी, जिसिआइएल सोनाको टार्गेट भन्नुभएको छ।
ओके, निफ्रामा अहिले 1 2 3 टार्गेट भन्दा पनि तपाईँले टार्गेट 1 सस्टेन गर्यो भने मात्रै अरू टार्गेटहरू राख्दाखेरि हुन्छ होइन। अहिलेलाई 325 to 30 को फर्स्ट टार्गेट छ निफ्रामा। एलइसीको लागि राम्रो प्ले भइराखेको छ, आज गेन राम्रै दिएको छ होइन। फर्स्ट टार्गेट 320 को हो, अब त्यो सस्टेन भयो भने मात्रै next target all time high set गर्नु होला। जिसिआइएल भन्नुभएको छ, जिसिआइएल को लागि फर्स्ट टार्गेट 600 को रिजन रहन्छ तपाईँलाई, 590 देखि 600। अर्को हाम्रो सोनापुर मिनरल्स अरू सोनामा हेर्नुहुन्छ भने 560 to 70 को तपाईँको फर्स्ट टार्गेट देखिन्छ है त। युएमएचएल को fundamental and target thank you sir भन्नुभएको छ, you're welcome. UMHL हेर्नुहुन्छ भने अब फन्डामेन्टली ठिकै छ स्टक होइन, त्यस्तो नराम्रो छैन। अहिलेको लागि तपाईँको फर्स्ट टार्गेट 360 to 70 राख्न सक्नुहुन्छ। फन्डामेन्टल नराम्रो स्टक छैन, ठिकै नै छ, एभरेज स्टक कन्सिडर गर्न सक्नुहुन्छ है त। सर नमस्कार, कमर्सियल ब्याङ्क या हाइड्रो पावर कुन कम्पनी किन्दा राम्रो होला भनिदिनु पर्यो अनि लभ your video भन्नुभएको छ। Okay, thank you so much है। अब कमर्सियल ब्याङ्क बोनसको लागि हेर्दै हुनुहुन्छ भने तपाईँले सानिमा ब्याङ्क छ, एभरेस्ट ब्याङ्क छ होइन, एडिबिएल छ, यस्तै यस्तै ब्याङ्कहरू हेर्दाखेरि बेटर हुनसक्छ। अब हाइड्रो पावर चाहिँ ओभरअल ट्रेडिङको लागि हेर्नु होला होइन, फ्लक्चुएसन्सहरू अहिले राम्ररी सस्टेन भएको छैन, ब्रेकआउटहरू देखियोस् अर एउटा गुड रिभर्सल देखियोस्, त्यसपछि बाई गर्दा राम्रो तपाईँले हाइड्रो पावर सेक्टरबाट चाहिँ है त। अब अलरेडी रहेका स्टकहरू छन्, तपाईँले ट्रेडको लागि राम्रो सेटअप देखेर स्टप लस सहित लिनु भएको थियो भने ठिक छ, होइन भने कन्फर्मेसन छैन है त। सोना र शिवमको टार्गेट भन्नुभएको छ, सोनाको बारेमा भनिहाल्यौँ हामीले। ओके, शिवम सिमेन्ट्सको भोल्युम देखिन्छ अहिलेको लागि। अब फर्स्ट टार्गेट नै हेर्ने हो भने 720 को देखिन्छ यो स्टकमा होइन, minor time frame. Second target 800 को देखिन्छ शिवम सिमेन्ट्समा है त। जर्मनी, ओके, अब बुल गफमा मात्रै हुने भयो भन्नुभएको छ। अब यत्रो बढिसकेको छ मार्केट होइन, जस्तै फर इक्जाम्पल मार्केटकै मोमेन्टम त हो नि यत्रो, अझै हेर्नु त, अब यत्रो बढेपछि अलिअलि ड्रप त आउनै पर्यो नि, अलिअलि ड्रप त फेस गर्न पनि सक्नु पर्यो। कन्टिन्युस बढेको बढे बढेको बढे गयो भने त त्यो किन्ने अपर्च्युनिटी नै दिएन नि त मार्केटले। सो त्यही भएर अलिअलि घट्नु पनि यसलाई तपाईँले नर्मल करेक्सनको रूपमा हेर्नु होला। अब पुल ब्याकमा चाहिँ सस्टेन भएन भने चाहिँ अनि त्यसपछि अलिकति वेट गर्नुपर्छ भन्ने स्ट्राटेजी बनाउँदा बेटर है त। Thank you sir भन्नुभएको छ, you're welcome है। नमस्कार सर, सानीमा घट्यो भनेर 373मा किनेको झन् घट्यो, स्टप लस भनिदिनु न, thank you sir भन्नुभएको छ, you're welcome है। सानिमा ब्याङ्क अब मिड टर्म लङ टर्म राख्नुहुन्छ भने पनि ठिकै नै छ तपाईँलाई यो स्टक होइन, त्यति नराम्रो स्टक छैन, डिभिडेन्टहरू मजाले प्रोभाइड गर्न सक्छ। अहिलेको लागि तपाईँले 345 सम्मको वर्स्ट केस सिनारियो हेर्नु होला, त्यसपछिको पुल ब्याक सस्टेन भएन भने चाहिँ तपाईँको फर्स्ट टार्गेट 370 नै हुन्छ, त्यतातिर सेल गर्दाखेरि हुन्छ है त। लङ टर्म राख्नुहुन्छ, क्यास छ भने पनि लोवर रिजन आउँदाखेरि चाहिँ तपाईँले एभरेजिङको लागि हेर्न पनि सक्नुहुन्छ यो स्टकमा है त। एचआरएल 1005मा किनेको कसो गर्ने होला सर, तनाव भएको छ भन्नुभएको छ। अब एचआरएल तपाईँले ठ्याक्क मैले त धेरैचोटि रिपिट गरेको थिएँ है, 980देखि 1020 भनेको टार्गेट 1 छ। अब कि त 1020 माथि क्लियर सस्टेन कुनै पनि दिन गरेको छैन, हजुरले हेर्नुहुन्छ भने है, कुनै पनि दिन यसले सस्टेन गरेको छैन। हामीले पनि किनेको स्टक हो, हामीले यो दिन उठाएको थियौँ 840तिर र हामीले टार्गेट राखेको यतातिर थियो, त्यो टार्गेट लेभल पुग्दाखेरि हामीले सेल गरेका थियौँ होइन, किनभने यहाँनिर यसले टेस्ट गर्यो, ब्रेक गर्न सकिराखेको थिएन, त्यसपछि पुरै नै भोल्युम डाउन भयो। फ्लोरसिटहरू ट्र्याक गर्नुहुन्थ्यो भने पनि तपाईँहरूले अलिकति सेलिङहरू देखिएको थियो, अब किन्दाखेरि भयो नि त होइन, रिभर्सल दिन सक्ने चान्सेस छ। अहिलेको लागि स्टप लस यो रिजन नै छ होइन। फर्स्ट टार्गेट तपाईँको 950 to 70 को रिजन देखिन्छ है त। सेकेन्ड टार्गेट चाहिँ अनि तपाईँको 1020देखि 30 को रिजन देखिन्छ। गुड भन्नुभएको छ, thank you so much है। Thank you sir भन्नुभएको छ, you're welcome. 40-50 lakh जति इन्भेस्ट गरेर बस्ने कम्पनी भनिदिनु न, जग्गा भन्दा राम्रो प्रफिट होस् भन्नुभएको छ। अब अघि नै मैले इन्भेस्टमेन्टको त ब्याङ्किङ स्टक भनिहालेँ होइन। अब ट्रेडिङको लागि हो भने चाहिँ होइन एकदमै अब टाइम टु टाइम चेन्ज भइराखेको हुन्छ, इन्स्ट्यान्टली डिसिजनहरूमा पनि चेन्ज दिनुपर्छ। ट्रेडिङको लागि चाहिँ हामीले यहाँनिर स्टकहरू केही पनि सजेस्ट गर्दैनौँ होइन। यदि ट्रेडिङको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हामीलाई पेड ग्रुपको लागि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। 9813970059, WhatsApp, Viber, Telegram सबै नै रहेको छ, हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ हामीलाई यो नम्बरमा। सो अहिलेलाई हामीले ट्रेडिङको लागि चाहिँ कुनै पनि स्टकहरू यहाँ सजेस्ट चाहिँ गर्दैनौँ है त। सुधीर मण्डलजी, thank you so much है। सर नमस्कार, एमकेएचएल कतिसम्म जाला, बढ्दै बढेन भन्नुभएको छ। एमकेएचएल अहिले त अब मार्केटको मोमेन्टमै होइन डाउन भइराखेको बेला छ। एमकेएचएलले आज राम्रो पुस गरेको छ त, तपाईँको टार्गेट लेभल 1 हिट भयो भन्दा पनि हुन्छ। 650 to 60 को लेभल राम्रै सस्टेन छ। आजको ओभरअल प्ले हेर्नुहुन्छ भने नेक्स्ट टार्गेट चाहिँ अब यो रिजन सस्टेन गर्यो भने 690देखि 720 को छ एमकेएचएलमा है त। ओके, टिका रिजल्टजी, thank you so much है। सर नेक्स्ट डेदेखि सब ब्रोकर सेक्टर वाइज एनालाइसिस गरिदिनु होला, नि वान बाई वान हस् भन्नुभएको छ। हाम्रो ओभरअल सबै नै सेक्टर एनालाइसिस जुन छ, यो स्टकको सबै सेक्टरहरू चाहिँ शनिबारको भिडियोमा आउने गर्छ, त्यसले नै होल विक कभर गरिहाल्छ होइन। सो त्यो पुरै नै गर्न त भ्याइँदैन नि त, किनभने स्टक पनि स्टक वाइजहरू पनि छ, मार्केटको मोमेन्टम पनि छ, एक घन्टाभन्दा लामो हुन्छ भिडियो। सो सेक्टर वाइज एनालाइसिसलाई चाहिँ हामीले स्याटरडे छुट्याएका छौँ है त। आनन्द श्रेष्ठजीलाई पनि thank you so much. भगवतीको भनिदिनु पर्यो सर भन्नुभएको छ। बिजिडब्लुटीमा के छ ल? भगवती हाइड्रो पावरमा हेर्नुहुन्छ भने तपाईँको क्लियर स्टप लस भनेको यो अर्थात् 880 सेट गर्नु होला। फर्स्ट टार्गेट 1000को छ, सेकेन्ड टार्गेट 1080देखि 1120को देखिन्छ है त। जियुएफएल टार्गेट प्लिज भन्नुभएको छ। जियुएफएलको टार्गेट हामीले हेरौँ है त। ल, जियुएफएलको टार्गेट हजुरले अहिलेको लागि हेर्नुहुन्छ भने के छ, फर्स्ट टार्गेट भनेको 900देखि 920को रिजन छ। एनआरएनको प्रमोटर पब्लिकमा आएको हो भन्नुभएको छ। एनआरएनको ओभरअल हुन्छ कि हुँदैन भन्नुभएको छ। सबै कन्भर्ट भइसकेको छ है। टोटल यसको सेयर्स नै 12.23 मिलियन थियो, यसको ओभरअल अहिले ट्रेडेबल सेयर्स नै 12.23 मिलियन छ भनेपछि ओभरअल सबै अहिले पब्लिकमै छ है त यसको। The SHPC रिएड गर्दा हुन्छ यो जोनमा भन्नुभएको छ। ओके, एसएचपिसी रिएड भन्दा पनि अब तपाईँले स्टपलस ट्रेड गर्ने हो भने चाहिँ रिएड नगर्नु होला होइन। अब यही रिजन थियो यसको स्टपलसको लागि। आज अलिकति पुल ब्याक देखिएको छ, मेजर ब्रोकरको सेलिङहरू छैन। सो फर्स्ट टार्गेट अहिलेलाई 620 आसपासको चाहिँ राख्नु होला है त। एसआइएफसी बाइङ पोइन्ट प्लिज भन्नुभएको छ। एसआइएफसीमा हेरौँ है त। ल, एसआइएफसीको लागि हजुरले बाइङ पोइन्ट हेर्नुहुन्छ भने अब एसआइएफसीमा पनि स्टपलस ट्रेड लिनुपर्छ। समहाउ 640 to 50 आयो भने हजुरले बाइङको लागि हेर्नु होला, 580को स्टपलस राखेर है त। एनआइसिएल होल्ड गर्दा राम्रो कि सेल गर्दा होला भन्नुभएको छ एनआइसिएलमा। ल, एनआइसिएलमा के छ भन्नुहुन्छ भने अहिलेको करेन्ट कन्डिसन है, अब स्टक एउटा राम्रै बाई पोजिसन आसपासमा आइसक्न खोजिराखेको छ होइन। अब अहिलेको लागि तपाईँले 1080को रिजेक्सन भएर आइन भने बेच्नु होला। स्टपलस हिट भइसकेको छैन, 970देखि 80को स्टपलस देखिन्छ यसमा है त। सर, ओएचएलको टार्गेट एन्ड बुक भ्यालु सबैभन्दा धेरै छ हो सर, यसको डिभिडेन्ड क्यापेसिटी कति छ, बिग फ्यान भन्नुभएको छ। Thank you so much है। होटल सेक्टरबाट चाहिँ ओएचएलको मलाई लाग्छ सबैभन्दा धेरै बुक भ्यालु यसको नै होला है, 343मा छ। एसएचएलको हेरौँ है त। एसएचएलको त कम्ती नै होला, किनभने यसको कम्पिटिटर अर यो रेन्जमा भनेको जम्मा 25, ए यसको त सरी एसएचएल भनेको टिआरएच है। ओके, टिआरएचको 146 छ भने चाहिँ सबैभन्दा धेरै बुक भ्यालु भनेकै ओएचएलको छ अहिले रिसेन्ट टाइममा होइन। र अहिलेको लागि फर्स्ट इन्स्ट्यान्ट टार्गेट हजुरले सेट गर्नुहुन्छ भने यसको यही हो है, 1270देखि 1200को रिजन है त, सरी 1170देखि 1200को रिजन है। एनएलआइसिएलको एनालाइसिस कस्तो छ सर भन्नुभएको छ। एनएलआइसिएलमा हेरौँ है त। एनएलआइसिएलमा अब पुरै नै ड्रप आएको छ, एउटा सपोर्ट लेभल आसपास भनेको 645 to 50 आसपास सपोर्ट छ। फर्स्ट टार्गेट 720को छ है त। केआरबिएल एन्ड एनजिपिएल टार्गेट भन्नुभएको छ। केआरबिएलको अहिलेको लागि टार्गेट भनेको तपाईँको फर्स्ट टार्गेट यही रिजन रहन्छ होइन। इनिसियल्ली त 720 हो, अब यो पनि प्ले भइराखेकै स्टक छ, हजुरले देखिहाल्नुभयो। हिजो 10% लगाएको थियो भने आज अलिकति ड्रप छ होइन। सो ब्रोकरहरूको यसमा चाहिँ के छ त्यो हेर्दाखेरि बेटर है त। हामीले ब्रोकर होल्डिङमा जाऊँ, केआरबिएलमा हामीले हेरौँ है त। ल, केआरबिएलमा हामीले लास्ट 3 मन्थ्सको होल्डिङ के छ हेरौँ। ल, 21 नम्बर ब्रोकरको मेजर प्ले देखिन्छ होइन। आजको बाई सेल के छ हेरौँ है त। ल, आजको बाई सेल हेर्नुहुन्छ भने पनि के छ, 20 नम्बरको छ। आज 21को कुनै पनि इन्भल्भमेन्टै देखिएन भनेपछि आज मेजर ब्रोकर जुन छ उसको इन्भल्भमेन्टै देखिएको छैन भनेपछि तपाईँले राइजमा चाहिँ अब यो रिजनतिर सस्टेन भएन 340 माथि भने सेल गर्न सक्नुहुन्छ है त। एनजिपिएल भन्नुभएको छ। एनजिपिएलमा के छ ल? एनजिपिएलले आज अलिकति भए पनि ग्रिन सिग्नल्स चाहिँ दिएको रहेछ। ठिकै छ, स्टकको पोजिसन एकदमै आत्तिनुपर्ने अवस्थामा छैन अहिले पनि, स्टिल पनि होइन। ओभरअल यसरी नै प्ले हुँदै पुस भइराखेको स्टक छ। अहिले फर्स्ट टार्गेट 520को छ, सेकेन्ड टार्गेट यो स्टकमा हामीले कति देखिन्छ भनेर हेरौँ है त। ल, सेकेन्ड टार्गेट 570 आसपासको देखिन्छ एनजिपिएलमा है त। अब यसमा पनि राम्रै ओभरअल 58को प्ले ठिकै देखिएको थियो होइन यो स्टकमा। ल, एनजिपिएलमा अहिले पनि हेर्नुहुन्छ भने आज के छ, 58को ओभरअल आज पनि 58कै बाइङ बेसी देखिएको छ। ओभरअल आज पनि 20,000 युनिट्स जस्तो चाहिँ बाई गरेको देखिन्छ 58 नम्बर ब्रोकरले है त। भोलि एसएफसिएल, जिएफसिएल, सिएफसिएल होल्ड कि सेल सर भन्नुभएको छ। राम्रो प्रफिट छ, क्यास छैन भने राइजमा पार्सियली बुक गर्नुहोस्, क्यास छ र होल्ड गर्न सक्नुहुन्छ भने अब एउटा लोवर हाई बनाएर तल आउँदाखेरि सेलिङ प्रेसर देखियो भने चाहिँ सेल गर्नु होला है। एनडब्लुसिएलको एनालाइसिस गरिदिनु न सर प्लिज भन्नुभएको छ। एनडब्लुसिएल 1150को बाई छ भन्नुभएको छ। अब सपोर्टको एरिया आसपास आइसकेको छ होइन, अब क्लियर बाई सिग्नल्सहरू केही पनि दिइसकेको छैन। स्टप लस रिजन यही रिजन हो यसको लागि। अहिले अब पुल ब्याकमा 1100को रिजन सस्टेन भएन भने हजुरले चाहिँ सेलको लागि हेर्नुपर्ने हुन्छ। 50 रुपियाँलाई अब होइन टाटा बाई बाई भन्नुपर्ने अवस्था पनि हुनसक्छ। अहिलेको सिचुएसन हेर्नुहुन्छ भने ठ्याक्कै ट्रेन्ड लाइन सपोर्टमा आएको छ, समहाउ रिभर्सल यो रिजनबाट यसले पनि दिन सक्छ है त। पिपिसिएलको बारेमा भनिदिनु न, 320मा उठाएको भन्नुभएको छ। पिपिसिएलमा के छ ल, 320मा उठाउनु भएको थियो भने स्टप लस हिट भइसकेको छैन। फर्स्ट टार्गेट 335 to 45को देखिन्छ पिपिसिएलमा है त। आरएफपिएलको रिपोर्ट राम्रो आइरहेछ, के गर्दा ठिक होला भन्नुभएको छ। आरएफपिएलमा के छ? ओके, सस्टेन ठिकै नै देखिएको छ। अहिलेको लागि फर्स्ट टार्गेट तपाईँको 500 नै छ आरएफपिएलमा है त। नोबेल बुलसम्मको टार्गेट कति होला सर, अनि यसले बोनस क्यापेसिटी भन्नुभएको छ। अब बोनस भन्दा पनि डिभिडेन्डलाई प्रायोरिटीमा राख्न सक्छ नोबेल ब्याङ्कले होइन, योपालि पनि हजुरहरूले याद गर्नु होला। अलरेडी ठुलै छ ब्याङ्क है। अहिलेको लागि तपाईँले टार्गेट लेभल म्याक्सिमम सेट गर्ने हो भने 760सम्मको टार्गेट सेट हुन्छ अल्टिमेटली है। अनि त्यसको ब्रेकआउट भएछ भने अझै हामीले लार्जर टाइम फ्रेममा हेर्नुपर्ने हुन्छ नोबेल ब्याङ्कलाई। सो यो मार्केट अप्सनबाट लास्टमा बाई गर्दा पोजिटिभ सर्किट लाग्ने अनि फेरि त्यसपछि मार्केटबाट सेल गर्दा नेगेटिभमा कसरी जान्छ? यो प्लस पोजिटिभ लागेको त बुझियो, तर यस्तो हो तपाईँको ओभरअल जस्तै जति सेयर्स छ त्यो मार्केट अप्सनबाट किन्दाखेरि भनेको फर इक्जाम्पल नोबेल ब्याङ्क कसैले आजको 10 पर्सेन्टेजको गेन भनेको त 677तिर पुग्थ्यो होइन यसको। तर कसैले चाहिँ अब यहाँ भएको किताहरू सबै सकेर चाहिँ अनि सेलिङको लागि हालिदियो भने चाहिँ त्यो सेलिङ चाहिँ फेरि लोबाट बाई हुने हो क्या। मार्केट अप्सनमा तपाईँको बाइङ के हो, सुरुमा टुप्पोदेखि खाँदै आउने होइन कि सुरुमा बेसदेखि खाँदै जाने हो। अनि कसैले बेसमा हालिदिएको छ थोरै किताब भने पनि सुरुमा त्यो बेसको खाएर अनि पछि माथि जाने हो नि त। हो त्यसरी चाहिँ त्यसले गर्दाखेरि चाहिँ लास्ट आवरमा -10 त्यसरी पनि हुनसक्छ है त। सो त्यसको गेम पनि छुट्टै नै छ। एसएचएचएल के गरौँ सर भन्नुभएको छ। एसएचएचएलको आज के छ, भोल्युम ठिकै नै आएको छ, एभरेज छ। फर्स्ट टार्गेट 245 to 55को सेट गर्न सक्नुहुन्छ है त। बाइङ अपर्च्युनिटी 3200 प्लस हुन्छ भने हामीलाई लुट्ने भयो प्लेयरहरूले भन्नुभएको छ। त्यो त आफूले क्यालकुलेटेड रिस्क लिएर चल्ने हो नि। मार्केटमा आइसकेपछि अरूलाई ब्लेम गर्नु नै हुँदैन क्या, किनभने उसले भनेर कमाइयो भन्नुभन्दा फर इक्जाम्पल तपाईँले कसै कुनै अपरेटरलाई ट्रस्ट गरेर चलिरहनु भएको छ अरे, अब उसकै भरमा चल्नुभन्दा त आफूले केही न केही एनालाइसिस गरेर आफूले क्यालकुलेटेड रिस्क लिएर चल्नुहुन्छ भने त राम्रो। अरू आफ्नो फाइनेन्सियल एडभाइजरहरू हुनुहुन्छ भने उहाँहरूलाई सोद्धा राम्रो नि। त्यसरी प्लेयरले डुबायो अरू यसको पछि लागेर यस्तो भयो भन्नुभन्दा चाहिँ सेल्फ एनालाइसिस गर्ने अरू आफ्नो फाइनेन्सियल एडभाइजरहरू हुनुहुन्छ भने उहाँहरूलाई सोद्धाखेरि बेटर है। मेरो सजेसन त त्यही हो। बिबिसीको ब्रोकर होल्डिङ हेरिदिनु न भन्नुभएको छ। बिबिसीको ब्रोकर होल्डिङ के छ ल? 1 मन्थ्सको, 3 मन्थ्सकै हेरौँ है। 1 मन्थमा केही पनि छैन। 3 मन्थ्सको ब्रोकर होल्डिङमा पनि केही पनि छैन। 42 नम्बर ब्रोकरको जम्मा 2000 किता देखिन्छ, नर्मल नै देखिन्छ है। बिबिसीको त्यस्तो एग्रेसिभ बाइङ कसैको पनि छैन। सोनाको बारेमा कुरा, सरी, सोनाको बारेमा कुरा भइहाल्यो। UMRH buy zone and target sir भन्नुभएको छ। युएमआरएचको लागि बाई जोन र टार्गेट हामीले हेरौँ है त। ल, युएमआरएचको लागि अब सम्भव सपोर्टको लेभलमा आएको छ। 440को स्टप लस राख्न सक्नुहुन्छ भने 600को टार्गेट छ यो स्टकमा, without stop loss no buy है त। एचआइडिसिएल, एसएचएचएल, केकेएचसी भन्नुभएको छ। ल, एचआइडिसिएलमा के छ? एचआइडिसिएलको फर्स्ट टार्गेट 325 to 30, SHHL भइहाल्यो। केकेएचसीमा के छ हेरौँ है त। ल, केकेएचसीको लागि आज ठिकै नै छ होइन, ओभरअल सस्टेन हुन सकेन, पुस राम्रो भएको थियो। फर्स्ट टार्गेट 310देखि 15कै छ। अप्परको लागि सेलिङ टार्गेट हेरौँ। अप्परको फर्स्ट टार्गेट 270को रिजनलाई हजुरले सेट गर्न सक्नुहुन्छ है त। I bought Shivam, it went more down and I bought more, was that a good decision भन्नुभएको छ। अब क्यास म्यानेज गरेर एभरेजिङको फन्डा युज गर्दै चल्नु भएको छ भने ठिक छ। लोवर बेस रिजन जाँदा सिमिलर रिजनमा चाहिँ बाई नगर्नु होला होइन। फर इक्जाम्पल तपाईँले 500मा किन्नु भएको छ, अब 500 होइन 60 70मा छ भने त्यो सिमिलर रिजनै भयो, त्यतिमै चाहिँ एभरेजिङ नगर्नु। अलिकति तल आओस्, एउटा सपोर्ट देखियोस्, जुन जुन सपोर्टहरू हुन्छ त्यही त्यही सपोर्टमा बाई गर्दै जाँदाखेरि बेटर है त। युएनएचपिएल भन्नुभएको छ। युएनएचपिएलमा आज 1.7 पर्सेन्टेजको राइट छ। फर्स्ट टार्गेट 320को देखिन्छ यसमा है त। आइएलआई, एचआरएल, एसएचपिसी दुइटैको भइहाल्यो। आइएलआईको के छ हेरौँ। ल, आइएलआईमा आजको सस्टेन ट्राई गरेको, सस्टेन हुन सकेन, 530तिरबाट रिजेक्ट गरेको छ। यसको फर्स्ट टार्गेट चाहिँ 560को देखिन्छ अहिलेको लागि है त। आरएफपिएलको ब्रोकर होल्डिङ चेक गरिदिनु न भन्नुभएको छ। ल, रिभर फलको अहिलेको तपाईँले 3 मन्थ्स ब्रोकर होल्डिङ हेर्नुहुन्छ भने के छ?
1 लाख लगभग 60,000 किता जति 84 नम्बर ब्रोकरको बाई रहेछ, सो त्यसलाई ट्र्याक गर्दा भयो है त। आइएलबिएस जिआइएलबी कस्तो होला सर्ट टर्मको लागि भन्नुभएको छ। आइएलबिएस अब क्लियर मोमेन्टम नआइकन बाई नगर्दा नै बेटर भन्छु म यो स्टकहरूमा। 1200को ब्रेकआउट अब फर्स्ट टार्गेट त्यही छ यो स्टकमा होइन। जिआइएलबीमा के छ? जिआइएलबीमा पनि सिमिलर छ, 1400को फर्स्ट टार्गेट छ। अब त्यसको ब्रेकआउट भएपछि सस्टेन होस् अनि बाई गर्दाखेरि राम्रो है त। एनडब्लुसिएलको कुरा गरिहाल्यौँ होइन, एसआइएफसीको पनि भइहाल्यो है त। प्रोग्रेसिभ फाइनेन्स एनालाइसिस प्लिज भन्नुभएको छ। पिआरओएफएलमा के छ? ल, पिआरओएफएलमा स्टिल पनि होइन लो सेट गर्यो, हायर हाई हायर लोमै सस्टेन भएको छ। अब अपवर्ड मोमेन्टम क्यारी गर्दा 740लाई ब्रेकआउट दिन सकेन भने you can sell है त। पिआरओएफएल 10,000 किता छ, 760को बाई। अब लोवर हाई बनाएर डाउन आयो भने हजुरले सेलको लागि हेर्दा हुन्छ। सम्पदाको सेल टार्गेट भन्नुभएको छ। सम्पदाको लागि त अब अल टाइम लो आइराखेको छ, अब रिभर्सल बनाओस्, अहिलेलाई केही पनि सेल टार्गेटै छैन है, किनभने सेलिङ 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 मात्रै आइराखेको छ। अहिलेलाई वेट नै गर्दाखेरि राम्रो है त। अब स्विच गर्दा बेटर स्टक देख्नु भएको छ भने स्विच गर्न पनि सक्नुहुन्छ। बिएफसीको फ्युचर के छ भन्नुभएको छ। ठिकै नै छ अहिलेको कन्डिसन, यो लोलाई चाहिँ नभत्काओस् भन्ने कुरा हो। फर्स्ट टार्गेट अहिलेको लागि तपाईँको 700को रिजन छ बिएफसीमा है त। एलबिएसएल नियरेस्ट सपोर्ट कति हो दाई भन्नुभएको छ। आशा लघुवित्तको नियरेस्ट सपोर्ट भनेको तपाईँको 1040देखि 50 है त। सोनाको बारेमा भइहाल्यो। विन लघुवित्तको टार्गेट भन्नुभएको छ, डब्लुएनएलबी हेरौँ है त। ल, विन नेपाल लघुवित्तको फर्स्ट टार्गेट भनेको यही हाई अर्थात् 1870देखि 1900को हजुरहरूले सेट गर्न सक्नुहुन्छ यो स्टकमा है त। सरले भनेको भए आज मेरो यत्रो लस हुन्थेन, खतरा टेक्निकल एनालाइसिस गर्नु हुँदो रहेछ भन्नुभएको छ। क्यालकुलेटेड रिस्क लिएर चल्ने हो अब होइन, हाम्रो ग्रुपमा त्यही अनुसार चलिराखेको थियौँ है त हामी। एचएलबिएसएल बोनस दिन्छ कि नै यो पालि भन्नुभएको छ। एचएलबिएसएल, ल एचएलबिएसएलले तपाईँलाई यो पालि बोनस दिन गाह्रो नै होला है, म हेर्छु ल। ल, यो पालि तपाईँलाई बोनस यसले अब दिन चाह्यो भने पनि एकदमै कम्ती दिन सक्छ। एनपिएल चाहिँ बिलो 5 नै मेन्टेन गरेको रहेछ होइन, तर यसको आरओईहरूमा त्यस्तो म्यासिभ इन्क्रिमेन्ट छैन, 51%ले ड्रप भएको छ। बोनस दिनै अब चाह्यो, रिजर्भ बढाइ अलिकति भने चाहिँ दिन सक्छ, होइन भने अहिलेलाई बोनसको एक्सपेक्टेसन यो स्टकबाट नराख्दा नै राम्रो है त। रिधिको के गर्न ठिक होला दाजु भन्नुभएको छ। रिधिमा के छ आज? वृद्धि छ होला है, आरआइडिआई रिद्धि हाम्रो हेरौँ। ल, रिधिमा 4%को राइज छ होइन, स्टिल पनि यो लोलाई ब्रेक गरिसकेको छैन भनेपछि तपाईँ ठिकै ठाउँमा हुनुहुन्छ। 280को टार्गेट देखिन्छ है रिधिमा अहिलेको लागि। राधी भन्नुभएको छ। ल, राधीमा के छ हेरौँ, रिद्धि राधी दुइटैको। ल, राधीको पनि सिमिलर राम्रो छ सेटअप अहिलेको लागि, फन्डामेन्टल पनि ठिकै छ स्टक होइन, आफ्नो अल टाइम हाई। अब नेप्सेले नै यत्रो मोमेन्टम सस्टेन नगर्दा पनि यतिको सस्टेन हुनु भनेको ठिकै छ यो स्टकमा। तपाईँले लगभग लगभग 390को स्टप लस राखेर फर्स्ट टार्गेट 460को राखेर अगाडि बढ्न सक्नुहुन्छ यो स्टकमा। अब फिबो हेर्ने हो भने यसको टार्गेट नेक्स्ट कति छ? 500, त्यसपछि 550को टार्गेट देखिन्छ राधीमा है त। So thank you so much for your kind information, but how to add on your group भन्नुभएको छ। चार्जहरू सबै इन्फर्मेसनहरू हामीले हजुरहरूलाई म्यासेज मार्फत सेन्ड गरिदिन्छौँ होइन। तपाईँले हामीलाई 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, कन्ट्याक्ट गर्नुहोला। अर इन्स्टाग्राम चलाउनुहुन्छ भने इन्स्टाग्राममा पनि बुल हाउस इन्भेस्टमेन्ट भनेर छ होइन, हाम्रो यही लोगो रहेको छ इन्स्टाग्राममा पनि, हजुरहरूले फलो गरेर त्यहाँनिर म्यासेज गर्न पनि सक्नुहुन्छ है त। ओके, अर्को हामी कमेन्ट्स, एनएमबी कति पुग्ला भन्नुभएको छ। एनएमबी कति पुग्ला हेरौँ है त। एनएमबीको फर्स्ट टार्गेट नै 290 to 300 है त। कुथेली बुखारी 2500को बाई छ, कहिले बेच्नु भन्नुभएको छ। अब होइन, केही न केही त देखेर बाई गर्नुभएको थियो होला यो रिजनमा होइन, यत्रो रिस्क लिएर। अब यो एकदमै लो क्याप स्टक छ, फन्डामेन्टल त राम्रै स्टक छ, त्यति नराम्रो स्टक होइन। अब सपोर्टको रिजन चाहिँ यसको 1700 आसपासमा छ। अब यस अपवर्ड मोमेन्टममा नै हो सेल गर्ने त है। ओके, एकदमै लामो कमेन्ट रहेछ। दाइ, मैले अस्ति सेल गरेँ, 15,000 अकाउन्टमा आउनु थियो, सो मैले ब्रोकरलाई कल गरेर टिएमएसमा कोलाट्रल राखिदिनु भनेको थिएँ, उताबाट नि हस् भन्नुभएको थियो। आज मैले 12,000को सेयर किनेँ र मसँग 30,000 कोलाट्रल थियो, मेरो ब्याङ्क अकाउन्टमा 15,000 आयो, ब्रोकरले राखिदिए ब्याङ्कमा, टिएमएसमा राखिदिनु भन्दा नि मैले आज किनेको 12,000को सेयर पे गर्छु भनेको पेमेन्ट गर्ने अप्सन थिएन, सो बाई इन्फर्मेसनमा गएर फेरि हेर्दा म्यानुअल्ली पेड भनेको छ, अनि कोलाट्रल पनि 30K छ भन्नुभएको छ। के भएको दाइ? यो चाहिँ यस्तो, तपाईँले लेजर मगाउनुहोस्, ब्रोकरलाई फोन गर्नुहोस्, लेजर मगाउनुहोस् होइन, उनीहरूको त्यहाँनिर स्टेटमेन्ट ठिकै हुन्छ।
कतिजनाले चाहिँ फेरि ए ब्रोकरले पैसा दियो भन्ने, एक्स्ट्रा भयो भन्ने पाराले सोचेर युज गरिहाल्नुहुन्छ र गाह्रो पर्छ होइन। तपाईँले चाहिँ के गर्नुहोस् भने तपाईँको ब्रोकर नम्बर कति हो उहाँ फोन गर्नुहोस्, या अब नजिकै छ भने गएर सोधे पनि भयो, अर तपाईँले फोन गरेर मेरो मेलमा लेजर सेन्ड गरिदिनु भन्नुहोस्, त्यहाँनिर लेजरमा तपाईँको सबै डाटाहरू इन्क्लुड भएको हुन्छ, अनि त्यो लेजर हेर्नुहोस्, त्यसपछि क्लियर हुन्छ है त। नोबेल ब्याङ्कको भइहाल्यो, 100% सेल आयो सर मेरो त आज भन्नुभएको छ, ठिकै छ। अब एउटा कन्फर्मेसन भएपछि नयाँ बाई गर्न पनि सक्नुहुन्छ है। एनआरआइसीको टार्गेट भन्नुभएको छ, फर्स्ट टार्गेट 920को देखिन्छ। एनटिसीको भन्नुभएको छ, यसमा 1070देखि 80को फर्स्ट टार्गेट छ है त। एनटिसीको कुरा गरिहाल्यौँ। एमइएचएल र एचआइडिसिएल, एमइएचएलको हेरौँ है त, एचआइडिसिएलको कुरा भइहाल्यो। एमइएचएलको फर्स्ट टार्गेट 400को रिजन देखिन्छ अहिलेको लागि हजुरलाई है त। बुल सकिएकै हो त अब भन्नुभएको छ। अब अपवर्ड मोमेन्टम पुस हुँदाखेरि चाहिँ लोवर हाईहरूको फर्मेसन देखियो भने चाहिँ त्यस्तो बेलामा चाहिँ अब अलिकति सर्ट टर्म मार्केट बेरिस जान सक्छ भन्ने पर्सपेक्टिभले हेर्ने हो। अहिलेसम्मको अवस्था ठिकै छ है त। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले मजाले कमेन्ट गर्नु होला आफ्नो क्वेरिजहरू, र हजुरहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने हजुरहरूले हामीलाई 9813970059मा सम्पर्क गर्नु होला फर पेड ग्रुप है त। Happy trading.